Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन लिएर आएको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ नि, एउटा प्याराग्राफ मैले नेपालीमा लिएर आएको छु जसलाई हामी यहाँ इङ्ग्लिसमा ट्रान्सलेट गर्नेवाला छौँ। र जो साथीहरूलाई चाहिँ फ्री राइटिङ कसरी लेख्ने होला, एस्सेहरू कसरी लेख्ने होला, विभिन्न इमेलहरू, लेटरहरू कसरी लेख्ने होला, आफ्नो मनमा लागेको कुराहरूलाई इङ्ग्लिसमा कसरी एक्सप्रेस गर्ने होला भन्ने लाग्छ नि, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, तपाईहरुको डाउट पुरै क्लियर हुन्छ। किनभने इङ्ग्लिसमा एस्सेहरू लेख्ने, फ्री राइटिङहरू लेख्नको लागि तपाईले इङ्ग्लिस ग्रामरका विभिन्न नियमहरू सिक्नुपर्ने हुन्छ र यो प्याराग्राफलाई ट्रान्सलेट गर्ने क्रममा विभिन्न इङ्ग्लिस ग्रामरका स्ट्रक्चरहरू, रुल्सहरू यसमा आउँछन्। ती प्रत्येक स्ट्रक्चरहरूलाई चाहिँ म एक एक गरी डिटेलमा बुझिने गरी सकेसम्म सजिलो गरी एक्सप्लेन गर्नेछु ताकि तपाईहरुलाई कुनै पनि कन्फ्युजन नरहोस् है त। र यो ट्रान्सलेट गर्ने क्रममा विभिन्न नयाँ नयाँ वर्ड मिनिङहरू पनि छन् यसमा, अत्यन्तै इम्पोर्टेन्ट इङ्ग्लिस बोल्न आवश्यक पर्ने वर्ड मिनिङहरू पनि छन्। ती वर्ड मिनिङहरूलाई चाहिँ टिपोट गर्दै तपाईले अगाडि बढ्नुहोला अनि त्यसलाई तपाईले इङ्ग्लिस बोल्नको लागि एभ्री डे युज गर्नुहोला। त्यसपछि इङ्ग्लिस बोल्न सजिलो लाग्न थाल्छ। इङ्ग्लिस ग्रामरको नियम पनि सिक्नु पर्यो सेन्टेन्स बनाउनको लागि, अनि वर्ड मिनिङहरू पनि तपाईले जान्नुपर्छ इङ्ग्लिस बोल्नको लागि, होइन भने सकिँदैन है त। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छ। अनि जो साथीहरू भिडियोमा हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। ओके, अब यो प्याराग्राफलाई म सेन्टेन्सेसको फर्ममा टुक्र्याउँछु है त। र म तपाईहरुलाई एउटा इन्फर्मेसन दिन चाहन्छु। यदि तपाईहरु मसँग लाइभ जोडिएर एकदम बेसिकदेखि अनलाइनमा इङ्ग्लिस सिक्न चाहनुहुन्छ, अनलाइनको थ्रुबाट यदि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने तपाईले स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। मेरो नम्बर छ 9861244988। यसमा तपाईले मलाई वाट्सएपमा म्यासेज गर्नुभयो भने क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईलाई यही वाट्सएपको थ्रुबाट नै दिनेछु। र नयाँ क्लास चाहिँ हाम्रो सुरु भएको 2 दिन भइसकेको छ है त। यही हाम्रो फागुनको 28 गतेबाट हाम्रो नयाँ क्लास सुरु भइसकेको छ। यदि तपाईहरु सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला। ओके गाइज, अब मैले यो प्याराग्राफलाई चाहिँ सेन्टेन्सेसको फर्ममा टुक्राइसकेँ। अब हामी एक एक गरी ट्रान्सलेट गरौँ। सो यहाँ छ नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन है त। पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। सफलता प्राप्त गर्नको लागि कडा मेहनत र धैर्यताको धेरै महत्त्व हुन्छ। हेर्नुहोस् है, सफलता प्राप्त गर्नको लागि, यो सफलता प्राप्त गर्नको लागि भन्ने छ नि, यो पछि जोड्ने पार्ट हो। यसको मेन सेन्टेन्स के हो? कडा मेहनत र धैर्यताको धेरै महत्त्व हुन्छ। यो सेन्टेन्सलाई पहिला हामी बनाउँछौँ है त। ओके, अब कडा मेहनत र धैर्यता, यसको इङ्ग्लिस के हुन्छ? कडा मेहनतलाई भन्छ हार्ड वर्क एन्ड र धैर्यतालाई भन्छ patience. Hard work and patience. अब यसमा दुईटा भएपछि आर लाग्छ, प्रेजेन्ट हो। Are very important, are very important. अब सफलता प्राप्त गर्नको लागि भनेपछि प्राप्त गर्नको लागि यसलाई हामीले टुले जोड्छौँ किनकि भव आउँदैछ। प्राप्त गर्नको लागि इङ्ग्लिसमा भन्छ एचिभ, टु एचिभ सक्सेस। ल हेर्नुहोस्, hard work and patience are very important to achieve success. Achieve भनेको प्राप्त गर्नु, हासिल गर्नु, सक्सेस भनेको सफलता, हार्डवर्क भनेको कडा मेहनत अनि पेसेन्स भनेको धैर्यता। सो यी वर्ड मिनिङहरू तपाईँले जान्नुपर्छ है इङ्ग्लिस बोल्न लेख्नको लागि। ओके, ल यो सेन्टेन्स भयो पहिलो सेन्टेन्स। अब दोस्रो सेन्टेन्समा जाऊँ। दोस्रो सेन्टेन्स छ, जब हामी आफ्नो लक्ष्य तय गर्छौँ बाटोमा धेरै चुनौतीहरू आउँछन्। हेर्नु यो सेन्टेन्स हेर्नुहोस्, पहिलो सेन्टेन्स के छ? जब हामी आफ्नो लक्ष्य तय गर्छौँ, जब भनेको वेन, अनि यो तय गर्छौँ, तय गर्नुको इङ्ग्लिस के हो त्यो थाहा हुनु पर्यो होइन, अनि कुन टेन्समा छ, कुन स्ट्रक्चरमा छ पनि चिन्नु पर्यो है त। र यो हाम्रो कुन स्ट्रक्चरमा छ भन्दा सिम्पल प्रेजेन्टको स्ट्रक्चरमा छ, simple present tense, V1 V5 लाग्छ यसमा है। अनि बाटोमा धेरै चुनौतीहरू आउँछन्, यो पनि एकदम जनरल कुरा गरे हो, आउँछन्, यो पनि V1 V5 simple present tense. यहाँ दुईवटा सेन्टेन्सहरू छन्, दुवै के हो? सिम्पल प्रेजेन्ट टेन्स है त। ओके, ल अब पहिलो सेन्टेन्सलाई पहिला बनाऊँ। वेन यानि जब, जब भनेको वेन। अब when we, subject we, वीमा V1 लाग्छ जहिले पनि, प्लुरलमा V1 लाग्छ। When we, तय गर्नु इङ्ग्लिसमा के भन्छ? सेट गर्ने भन्छ। When we set, अब आफ्नो लक्ष्य भनेको हाम्रै लक्ष्य हो। When we set our goals, जब हामी आफ्नो लक्ष्य सेट गर्छौँ, लक्ष्य तय गर्छौँ, बाटोमा धेरै चुनौतीहरू आउँछन्। आउँछन् भनेपछि आउने काम कम हुन्छ यसमा, होइन? अनि धेरै चुनौतीहरू सब्जेक्ट भयो, मेनी मेनी च्यालेन्जेस कम। यो मेनी च्यालेन्जेस पनि प्लुरल हो, त्यही भएर V1 लाग्छ, कम भयो त कम। अब बाटोमा भन्नाले त अन the way बोले पनि हुन्छ होइन, तर त्यो यात्राको क्रममा क्या, जब हामी आफ्नो लक्ष्य तय गर्छौँ अनि यात्रा गर्छौँ नि, त्यो यात्राको क्रममा भन्नको लागि हामी जनरली यसरी बोल्छौँ, बाटोमा भन्नालाई along the way. Along the way यसको अर्थ हुन्छ ड्युरिङ the journey भने जस्तै कि यात्रा गर्ने क्रममा है त, यात्राको बेलामा। सिम्पल प्रेजेन्ट टेन्स लाग्यो। यहाँनिर यो वेन भनेको चाहिँ हाम्रो कन्जङ्सनको रूपमा दुईवटा सेन्टेन्सलाई जोड्नको लागि आएको है त। So when we set our goals many challenges come along the way. कसरी बन्छ सेन्टेन्सेस हेर्नुहोस्, दुवै सेन्टेन्स सिम्पल प्रेजेन्ट टेन्सबाट बनिरहेको छ है त। यसरी बनाउनु पऱ्यो। अब यो ग्रामरको रुल नै हो हेर्नुहोस्, यदि तपाईँले यो ग्रामरको रुललाई बुझ्नु भएन भने तपाईँले सक्नुहुन्न, यो सेन्टेन्सहरू बनाउनै सक्नुहुन्न। त्यस कारणले यस्तो ग्रामरको यो जुन रुलहरू छ यो चाहिँ तपाईँले सिक्नुपर्छ क्या, यो चाहिँ तपाईँले एकदम नसिकिकन हुँदैन। अनि वर्ड मिनिङहरू पनि जान्नु पऱ्यो, अनि ती वर्ड मिनिङहरूलाई सेन्टेन्सको फर्ममा हालेर सेन्टेन्स बनाउन जान्नु पऱ्यो, सेन्टेन्सको स्ट्रक्चरमा हालेर सेन्टेन्स बनाउन जान्नु पऱ्यो। अनि त्यो सेन्टेन्स बनिसकेपछि त्यही सेन्टेन्स बोल्ने लेख्ने हो क्या। त्यस कारणले इङ्ग्लिस सिक्नुको लागि तपाईँले मेहनत त धेरै नै गर्नुपर्छ होइन, त्यसको लागि एकदम तयार भएर बस्नुहोस् है, मेहनत नगरी हुनेवाला छैन। अर्को सेन्टेन्स हेर्नुहोस्, तेस्रो सेन्टेन्स छ, हामीले हार मान्नु हुँदैन र आफ्नो गल्तीहरूबाट सिक्नुपर्छ। हेर्नुहोस् त, यहाँ पनि सेन्टेन्स दुईवटा छ, रले टुक्राएको छ सेन्टेन्सलाई। एउटा हामीले हार मान्नु हुँदैन एउटा सेन्टेन्स, अनि आफ्नो गल्तीहरूबाट सिक्नुपर्छ अर्को सेन्टेन्स। अनि हेर्नुहोस् त, यो कुनै पनि काम गर्नुपर्छ, सिक्नुपर्छ, अनि हार मान्नु हुँदैन, हार मान्नु हुँदैन, कुनै पनि काम गर्नुपर्छ, कुनै पनि काम गर्नु हुँदैन भन्नको लागि हामी इङ्ग्लिसमा सुडको प्रयोग गर्छौँ। सुडसँग जहिले पनि V1 लाग्छ। अनि यो हार मान्नु हुँदैन भन्नेमा चाहिँ के हुन्छ, should not लाग्छ, किनकि यो नेगेटिभ हो है त। यही तरिकाले बनाउँ इङ्ग्लिस। सबभन्दा पहिला के हुन्छ हेर्नुहोस्, हामीले हार मान्नु हुँदैन, we should not भयो। अब हार मान्नुको इङ्ग्लिस हुन्छ give up, we should not give up, हामीले हार मान्नु हुँदैन भइसक्यो। एन्ड र अब आफ्नो गल्तीहरूबाट सिक्नुपर्छ, यो पनि हामीले नै सिक्नुपर्छ भने हो। सब्जेक्ट we छ, यो उईलाई पछाडिपट्टि हामी यहाँ फेरि उई भनेर दोहोऱ्याउँदैनौँ, अगाडिको सब्जेक्टले यहाँ पनि काम गर्छ। एन्ड we should है त, we should not give up, हामीले हार मान्नु हुँदैन। एन्ड अब के गर्नुपर्छ, आफ्नो गल्तीहरूबाट सिक्नुपर्छ। यो सुड पनि यही हो, सुड पनि दोहोऱ्याउनु पर्दैन। And learn from our mistakes. ल हेर्नुहोस्, we should not give up and learn from our mistakes. हामीले हार मान्नु हुँदैन र आफ्नो गल्तीहरूबाट सिक्नुपर्छ। यसरी बन्छ सेन्टेन्स। Should भनेको एउटा मोडल भर्ब हो। अब सुडको अरू पनि विभिन्न युजहरू हुन्छन् हेर्नुहोस्, यो त एउटा सिम्पल युज हो सुडको हो। सुडका यस्ता धेरै युजहरू हुन्छन्, तिनीहरू सिक्नु पऱ्यो अनि सजिलो हुन्छ है त। ओके, ल मलाई लाग्छ पक्कै पनि बुझ्दै हुनुहुन्छ। मैले सकेसम्म सजिलो गरी बिस्तारै बुझाउने कोसिस गरिरहेको छु। अर्को सेन्टेन्स हेर्नुहोस्, जसले समयको कदर गर्छ ऊ सधैँ जीवनमा अघि बढ्छ। जसले समयको कदर गर्छ ऊ सधैँ जीवनमा अघि बढ्छ। अब यो सेन्टेन्सलाई हल्का फरक तरिकाले सोचेर बनाउनुपर्छ। जसले भन्नुको अर्थ के हो? जो व्यक्तिले, कुनै पनि व्यक्ति, कुनै पनि एउटा व्यक्ति जसले समयको कदर गर्छ ऊ सधैँ जीवनमा अघि बढ्छ है त। अनि यो कदर गर्छ, अघि बढ्छ, यो सब के हो? सिम्पल प्रेजेन्ट टेन्स हो। यो सबै जनरल कुराहरू हुन्। यो फ्री राइटिङमा एकदमै धेरै सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग हुन्छ है त। अब जसले समयको कदर गर्छ भनेको जो व्यक्तिले समयको कदर गर्छ भने होइन, यसमा के हुन्छ भने कुनै पनि व्यक्ति, अ पर्सन, कुनै पनि व्यक्ति हु, यसमा हु लाग्छ क्या, जो वा जसले, हु भनेको जसले, जसले समयको कदर गर्छ। अब कदर गर्नु भनेको के हो? एप्रिसिएट पनि हो, त्यो चाहिँ प्रशंसा गर्ने जस्तो भयो। त्यो चाहिँ यो चाहिँ समयको कदर गर्ने भनेको समयलाई भ्यालु गर्ने के, महत्त्व दिने भन्नु खोजेँ होइन। अब हु, यसमा भ्यालु भन्ने भर्ब युज हुन्छ, हु भ्यालु V5 use हुन्छ, values, who values time, a person who values time, जसले समयको कदर गर्छ, यो भएन। अब ऊ, अब यसमा फेरि ही चाहिँदैन, यो ऊ भनेकै जसले समयको कदर गर्छ एउटै मान्छे हो यो। त्यस कारणले यो a person who values time भन्ने छ नि, यो पुरै हाम्रो सब्जेक्ट हो। अब सधैँ जीवनमा अघि बढ्छ भनेर बनाउनु पर्यो। यसमा अब अलवेज, अब अघि बढ्नुलाई इङ्ग्लिसमा भन्छ मुभ फरवार्ड। सो यसमा के हुन्छ? मुभ्स हुन्छ, V1 लाग्छ, V5 लाग्छ, मुभ्स फरवार्ड इन लाइफ, जीवनमा। ल हेर्नुहोस्, यसको इङ्ग्लिस यसरी भन्छ। यो हु भ्यालुज टाइम यो छ नि, अब इङ्ग्लिसमा अलिकति यसको नियम हुन्छ होइन। यो हु भ्यालुज टाइम यो जुन अन्डरलाइन गरेको छु मैले, यो चाहिँ अ पर्सन, त्यो व्यक्तिको बारेमा एक्स्ट्रा इन्फर्मेसन दिइरहेछ, यो चाहिँ अलिकति एडभान्स खालको हुन्छ है। यसलाई नेपालीमा तपाईँले बुझेर पनि मजाले बनाउन सक्नुहुन्छ, यसको ग्रामर धेरै थाहा नभए पनि सक्नुहुन्छ। अ पर्सन भनेको कुनै पनि एउटा व्यक्ति हो जसले भ्यालुज टाइम भनेको समयलाई महत्त्व दिन्छ, अलवेज मुभ्स फरवर्ड भनेको सधैँ अगाडि बढ्छ जीवनमा, यसरी है त। यहाँनिर हामीले जुन गरेका छौँ यो a person who values time, यसलाई म अर्को कलरले अन्डरलाइन गरिदिन्छु। यो अ पर्सनदेखि हु भ्यालुज टाइमसम्म यहाँसम्म छ नि, यो पुरै सब्जेक्टको रूपमा काम गर्छ, यसरी सम्झिनु पऱ्यो है त। ल, अब जो साथीहरूलाई ग्रामर आउँदै आउँदैन उहाँहरूलाई त बुझ्न अलिकति गाह्रो भइ नै हाल्छ है। अर्को सेन्टेन्स हेर्नुहोस्, अनुशासन र आत्मविश्वासले हामीलाई ठुलो जित दिलाउँछन्। ठुलो जित दिलाउँछन्, दिलाउँछन् भनेपछि के हुन्छ? दिलाउनुलाई इङ्ग्लिसमा के भन्छ? अलि लजिकली बनाउनु पऱ्यो, मिनिङ आउने गरी बनाउनु पऱ्यो सेन्टेन्स है त। ठुलो जित दिन्छन् भने पनि हुन्छ, दिलाउनु भनेको दिनु पनि हो होइन। अथवा अनुशासन र आत्मविश्वासले हामीलाई ठुलो जित भएकोतिर लिएर जान्छ, डोर्याउँछ भने पनि भयो। जसरी बनाए पनि हुन्छ सेन्टेन्स है त। ल, अब अनुशासन र आत्मविश्वास सब्जेक्ट भयो, किनकि हामीलाई जित दिलाउने काम कसले गर्छ? अनुशासन र आत्मविश्वासले। सो अनुशासन, डिसिप्लिन एन्ड आत्मविश्वासलाई के भन्छ? Self confidence. Discipline and self confidence. अब यो सिम्पल प्रेजेन्ट टेन्स हो, यसमा पनि के लाग्छ स्ट्रक्चर? V1 V5 नै लाग्छ। डिसिप्लिन र सेल्फ कन्फिडेन्स दुईटा भयो, त्यही भएर यसमा V1 लाग्छ। अब यसलाई दिलाउँछन् भन्नालाई नर्मल तरिकाले तपाईँले गिभ गरे पनि हुन्छ। ल गिभ है त, गिभ भनेको दिलाउँछन्, कसलाई? हामीलाई भनेपछि के हुन्छ? अब्जेक्ट, गिभ अस। अब ठुलो जित भन्नालाई के भन्ने? अ बिग भिक्ट्री। जितलाई इङ्ग्लिसमा के भन्छ? Victory. Give us a big victory, victory यो भने पनि हुन्छ। अथवा तपाईँले डिसिप्लिन एन्ड सेल्फ कन्फिडेन्स यो पछि यहाँनिर तपाईँले यो give us a big victory नभनिकन लिड भन्ने भर्ब युज गरेर लिड है त, lead us to a big victory भने पनि हुन्छ। ल हेर्नुहोस्, अब यो lead us to a big victory भनेको चाहिँ के हो भने ठुलो जिततर्फ हामीलाई डोर्याउँछ अरे के यसले। आखिर कुरा एउटै हो, अनुशासन र आत्मविश्वासले हामीलाई ठुलो जित दिन्छ भन्नु र ठुलो भिक्ट्री दिन्छ भन्नु र ठुलो जित भएकोतिर डोर्याउँछ, लिडको अर्थ डोर्याउनु एउटै हो। अलि सेन्टेन्स बोल्ने तरिका फरक, अलि स्ट्यान्डर्ड हुन्छ लिड युज गर्दाखेरि, गिभ युज गर्दा अलि सिम्पल भयो है त। त्यस कारणले दुवै प्रयोग गर्न सकिन्छ, यो पनि ठिक छ, give us a big victory यो पनि ठिक छ। सिम्पल प्रेजेन्ट टेन्स छ यसमा है त, अरू केही छैन। शब्दहरू चाहिँ डिसिप्लिन भनेको अनुशासन, सेल्फ कन्फिडेन्स भनेको आत्मविश्वास, भिक्ट्री भनेको जित। सो प्लिज यो वर्डहरूलाई चाहिँ मजाले सेन्टेन्सको स्ट्रक्चरमा राखेर सेन्टेन्स बनाउन हामी जान्ने हुनुपर्छ है त। ओके, ल मलाई लाग्छ बुझ्दै हुनुहुन्छ। जो साथीहरूलाई टेन्स थाहा छ उहाँहरूले त पक्कै पनि बुझ्नुहुन्छ, यसमा कुनै दुविधा नै छैन। साथै सकारात्मक सोच र निरन्तर प्रयासले मानिसलाई अझ बलियो बनाउँछ। अझ बलियो बनाउँछ भने यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो, यो पनि V1 V5 नै लाग्छ, सब सिम्पल प्रेजेन्ट टेन्स आइरहेको छैन। अब साथै भन्नको लागि इङ्ग्लिसमा पहिला साथै, ल साथै, साथैलाई अब अल्सो भन्दै पनि हुन्छ हैन, अथवा यसलाई इन एडिसन भन्ने एउटा हुन्छ इङ्ग्लिसमा। इन एडिसन भनेको साथै। अब यो हामीलाई अझ बलियो बनाउँछ। कसले बनाउँछ त अझ बलियो भन्दा सकारात्मक सोच र निरन्तर प्रयास, यो हाम्रो सब्जेक्ट हुन्छ। सकारात्मक सोचलाई के भन्छ? पोजिटिभ। अब थिङ्किङ भने पनि हुन्छ, पोजिटिभ माइन्डसेट भने पनि हुन्छ। माइन्डसेट यानि सोचाइ, के सोच सोचाइ जे भने पनि हुन्छ, थिङ्किङ भने पनि मिल्छ, पोजिटिभ थिङ्किङ भने पनि हुन्छ है त। पोजिटिभ माइन्डसेट एन्ड निरन्तर प्रयासलाई के भन्छ? निरन्तरलाई भन्छ कन्टिन्युअस, प्रयासलाई के भन्छ? इफोर्ट्स भन्छ। In addition, positive mindset and continuous efforts, सकारात्मक सोच र निरन्तर प्रयासले मानिसलाई अझ बलियो बनाउँछ भन्छ कि बनाउँछ भन्नलाई मेक भन्नु पर्यो। मेक मानिसलाई यानि अ पर्सन, कुनै पनि व्यक्तिको कुरा गरे अ पर्सन। अब अझ बलियो भन्नलाई के भन्ने? बलियोलाई त इङ्ग्लिसमा स्ट्रङ भन्छ। अझै बलियो भनेपछि अहिले भएको भन्दा पनि बलियो, तुलनात्मक रूपमा बलियो भन्नको लागि हामी स्ट्रङ्गर युज गर्छौँ। यो स्ट्रङ भनेको हाम्रो विशेषता हो, एडजेक्टिभ। अनि स्ट्रङलाई स्ट्रङ्गर गर्नुपर्छ, कम्पेरेटिभ फर्ममा युज गर्नुपर्छ हामीले अझै बलियो भन्नको लागि। सो इङ्ग्लिस के भयो? In addition, positive mindset and continuous efforts make a person stronger. यसरी बनाउने। सिम्पल प्रेजेन्ट टेन्स छ तर यसमा एडजेक्टिभको कन्सेप्ट पनि लागिरहेछ हैन। शब्दहरू पनि हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट शब्दहरू छन्, कपीमा टिपेर यसलाई पढेर आउने बनाउनुहोस् अनि डेली लाइफमा इङ्ग्लिस बोल्दा युज गर्नुहोस्, नत्र बिर्सिन्छ फेरि पढेको कुरा, हैन त। ल अब अर्को हेरौँ। अर्को सेन्टेन्स छ, असफलता जीवनको अन्त्य होइन बरु नयाँ अनुभव र सिकाइको अवसर हो। भनेको असफलता जीवनको अन्त्य होइन बरु, यानि बरु असफलता त के हो, के चाहिँ हो भन्दा नयाँ अनुभव र सिकाइको अवसर हो अरे, हैन। यसको इङ्ग्लिस हेर्नुहोस् के गर्ने। पहिला सुरु असफलता जीवनको अन्त्य होइन, यसमा कुनै एक्सन छैन, सिम्पल सेन्टेन्स हो है। असफलतालाई भन्छ फेलियर। फेलियर is not भन्नु पऱ्यो होइन भन्नलाई, is not the end of life. असफलता जीवनको अन्त्य होइन, failure is not the end of life. बरु भन्नको लागि इङ्ग्लिसमा हामी भन्छौँ कमा र्यादर। बरुको इङ्ग्लिस के हुन्छ? र्यादर। र्यादर बरु यो त के चाहिँ हो भन्दा नयाँ अनुभव र सिकाइको अवसर हो। अब यसलाई फेरि के गर्नु पर्यो? It is गर्नु पर्यो। Rather it is an opportunity. अवसर भन्नलाई के भन्नु पर्यो? Rather it is an opportunity भनेको अवसर चाहिँ हो। के को अवसर भन्दा अपर्च्युनिटी अफ नयाँ अनुभव र सिकाइ। नयाँ अनुभव भनेको न्यू एक्सपिरियन्सेस, एक्सपिरियन्सेस अनुभवहरू भन्नु खोजे, एन्ड सिकाइ यानि लर्निङ। ल हेर्नुहोस् कसरी बन्यो sentence. Failure is not the end of life, rather it is an opportunity of new experiences and learning. यहाँनिर तपाईँले it is an opportunity for भने पनि हुन्छ, नयाँ अनुभव र सिकाइको लागि अवसर हो भनेर अफको ठाउँमा फर पनि युज गर्न सक्नुहुन्छ। दुवैको मिनिङ उस्तै उस्तै आउँछ। अनि यहाँनिर तपाईँले यो फेलियर is भनेर अगाडि भइसकेपछि पछाडिपट्टि it is गरिरहन पनि पर्दैन, यसलाई नगरे पनि हुन्छ। ल हेर्नुहोस्, failure is not the end of life, rather an opportunity for new experiences and learning. कस्तो दामी सेन्टेन्स हेर्नु त, सिम्पल सेन्टेन्स, यसमा त केही एक्सन सेक्सन केही छैन है त, सिम्पल सेन्टेन्स हो। अब र्यादरको अर्थ बरु है, बरु। सो इङ्ग्लिस ग्रामरको तपाईँले एउटा नियमहरू सिकेर प्र्याक्टिस गरिसकेपछि दिमाग आफै पनि चल्छ क्या कतिपय केसमा है। अर्को हेर्नुहोस्, जो व्यक्ति आफ्नो उद्देश्यप्रति प्रतिबद्ध हुन्छ र दैनिक सानो सानो प्रगति गर्न तयार हुन्छ उसले अन्ततः ठुलो सफलता हासिल गर्छ अरे। यो सेन्टेन्स हेर्नु त कति, एउटै सेन्टेन्स कति लामो छ। अब यसलाई पनि अघिको जसरी बनाउने हो। जो व्यक्ति आफ्नो उद्देश्यप्रति प्रतिबद्ध हुन्छ र दैनिक सानो सानो प्रगति गर्न तयार हुन्छ, यहाँसम्म पहिला बनाउने है त। जो व्यक्ति यानि अ पर्सन, जो व्यक्ति, कुनै पनि व्यक्ति जो Who, a person who भनेको जो व्यक्ति अब आफ्नो उद्देश्यप्रति प्रतिबद्ध हुन्छ भनेर भन्नु पऱ्यो है त। यो पनि V1 V5 हो, सिम्पल प्रेजेन्ट टेन्स हो नि त। अनि प्रतिबद्ध हुनुको इङ्ग्लिस के हो? प्रतिबद्ध हुनु, प्रतिबद्ध रहनुलाई इङ्ग्लिसमा के भन्छ? अब यसलाई हु इज, इजबाट बनाए पनि हुन्छ, हु is committed, committed भनेको प्रतिबद्ध। यसलाई हु रिमेन्स गरे पनि हुन्छ, हु रिमेन्स अथवा हु स्टेज, स्टेको V5 stays, who stays committed. यसको अलि बिग्रियो ल। A person who stays committed, कमिटेडको अर्थ के हो? प्रतिबद्ध। अथवा हु is committed भने पनि हुन्छ है त। Who remains committed, who stays committed जे भने पनि हुन्छ। कमिटेड टु his उद्देश्यप्रति भनेपछि के हुन्छ? टु his उद्देश्यलाई गोल, पर्पोज पनि भन्न मिल्छ, पर्पोज, ल गोल भने पनि हुन्छ। A person who stays committed to his purpose, प्रतिबद्ध हुन्छ र यानि एन्ड दैनिक सानो सानो प्रगति गर्न तयार हुन्छ। अब तयार हुन्छ भन्नलाई के भन्नु पर्यो? Who remains committed to his purpose and is ready, अब प्रगति गर्न भन्नलाई के भन्नु पर्यो? प्रगति गर्नुलाई इङ्ग्लिसमा मेक प्रोग्रेस भन्छ है। सो टु मेक, अब सानो सानो प्रगति भन्नलाई के भन्ने? स्मल प्रोग्रेस, स्मल प्रोग्रेस। अनि दैनिक भनेको एभ्री डे। ल हेर्नुहोस्, यो पुरै सब्जेक्ट हो, एक्चुअली यो पुरै के हो? सब्जेक्ट हो। जो व्यक्ति आफ्नो उद्देश्यप्रति प्रतिबद्ध हुन्छ र दैनिक सानो सानो प्रगति गर्न तयार हुन्छ, अब उसले भनेर अब हामी यहाँनिर फेरि ही भनेर भन्दैनौँ। अहिलेसम्म हामीले यो अ पर्सन भन्यौँ नि अगाडि, यो अ पर्सन नै सब्जेक्ट हो क्या है त। अब यो पुरै सब्जेक्टको रूपमा काम गर्छ। हामीले फेरि अर्को हेल्पिङ भर्बबाट वा मेन भर्बबाट सुरु गर्नु पऱ्यो सेन्टेन्स है त। उसले अन्तत ठुलो सफलता हासिल गर्छ, हासिल गर्छ, यो पनि के हो? सिम्पल प्रेजेन्ट टेन्स हो। अनि अन्तत भन्नको लागि हामी के भन्छौँ? इभेन्चुअल्ली अथवा फाइनल्ली भन्ने पनि हुन्छ। इभेन्चुअल्ली, अब हासिल गर्छ भन्नलाई एचिभ्स, अनि ठुलो सफलतालाई भन्छ एचिभ्स ग्रेट सक्सेस। ल हेर्नुहोस्, A person who stays committed to his purpose and is ready to make small progress every day eventually achieves great success. Then यसरी बन्छ सेन्टेन्सेस। सरी, अब यो सेन्टेन्स अलिक स्ट्यान्डर्डै छ है। यसमा यो हु छ नि, यो रिलेटिभ प्रोनाउनको कुरा भएको छ। अनि रिलेटिभ प्रोनाउनभित्र यत्रो लामो सेन्टेन्स हेर्नु, रिलेटिभ क्लजको कुरा छ। यो चाहिँ तपाईँले सिक्नुपर्छ अनि मात्रै बुझिन्छ, अलिक गाह्रो हुन्छ यत्तिकै चाहिँ है त। अब अर्को सेन्टेन्समा जाउँ। अर्को सेन्टेन्स छ 9 नम्बरमा, परिवार, गुरु र साथीहरूको प्रेरणाले पनि मानिसलाई अगाडि बढ्न शक्ति दिन्छ। अब यो सेन्टेन्स हेर्नुहोस्, यसको पनि पहिला स्ट्रक्चर चिन्नुहोस्। अगाडि बढ्न शक्ति दिन्छ, शक्ति दिन्छ भने चाहिँ के हुन्छ? जनरल कुरा हो, सिम्पल प्रेजेन्ट टेन्स, यो पनि V1 V5। अब कसले दिन्छ शक्ति? परिवार, गुरु र साथीहरूको प्रेरणाले, यानि परिवार, गुरु र साथीहरूको प्रेरणा, यहाँसम्म यो सब्जेक्ट हो है त। अब यसलाई पनि पहिला सुरु प्रेरणाबाट अनि उल्टो उल्टो आउनुपर्छ है। प्रेरणालाई के भन्छ? The inspiration, encouragement होइन, मोटिभेसन। The inspiration of, कसको प्रेरणा भन्दा पहिला परिवार, फ्यामिली, गुरु यानि टिचर्स, एन्ड साथीहरू भनेपछि फ्रेन्ड्स। बल्ल सब्जेक्ट भयो, the inspiration of family, teachers and friends है त। अब पनि भनेको यसमा अल्सो लगाइदिन्छौँ हामी। अल्सो शक्ति दिन्छ भनेपछि के हुन्छ? गिभ, गिभ्स, सरी इन्सपिरेसन छ नि त, इन्सपिरेसनको लागि त गिभ्स भन्नु पऱ्यो, V5 लाग्छ होइन। अब दिन्छ भयो, अब के दिन्छ, कसलाई दिन्छ भन्दा कसलाई? मानिसलाई, गिभ्स। अनि के दिन्छ? शक्ति दिन्छ। दुवै अब्जेक्ट हो, यो मानिस पनि अब्जेक्ट हो, शक्ति पनि अब्जेक्ट हो। अब पहिला कुन गर्ने? आफ्नो इच्छा। पहिला के दिन्छ भन्दा शक्ति दिन्छ, गिभ्स, शक्तिलाई भन्छ स्ट्रेन्थ, शक्ति। कसलाई? मानिसलाई, टु अ पर्सन, अब के गर्ने शक्ति भन्दा अगाडि बढ्न, टुले जोड्नुपर्छ अगाडि बढ्नुलाई, भयो अगाडि बढ्नुलाई भन्छ to move forward, to move ahead भने पनि हुन्छ। ल, the inspiration of family, teachers and friends also gives strength to a person to move forward. ल हेर्नुहोस्, यसरी हामीले सेन्टेन्स बनाउँछौँ। सिम्पल प्रेजेन्ट टेन्स बाहेक केही पनि नै छैन क्या, तर यति लामो बन्छ सेन्टेन्स। त्यो त शब्दहरू धेरै छ, धेरै शब्दहरू भएको सेन्टेन्स छ, त्यही भएर लामो बन्छ है त। ल यसरी गर्नु पऱ्यो। अब लास्ट सेन्टेन्स आजको, यो पनि एकदम लामो छ है। त्यसैले मेहनत, धैर्यता, अनुशासन, आत्मविश्वास र सकारात्मक सोचलाई जीवनमा अपनाउने हो भने हामी आफ्ना सपनाहरूलाई वास्तविकतामा बदल्न सक्छौँ भनेको छ। ल हेर्नुहोस्, यो सेन्टेन्स के हुन्छ? त्यसैले भन्नको लागि पहिला देयरफोर, that's why होइन। अब यहाँ दुई पार्ट छ, एउटा मेहनत, धैर्यता, अनुशासन, आत्मविश्वास र सकारात्मक सोचलाई जीवनमा अपनाउने हो भने, यहाँसम्म एउटा पार्ट इफवाला, यदि यस्तो हुने हो भने यो इफबाट भन्छ। हामी आफ्ना सपनाहरूलाई वास्तविकतामा बदल्न सक्छौँ, यो अर्को सेन्टेन्स भयो। सक्छौँ भनेपछि यो क्यान लाग्ने सेन्टेन्स भयो होइन। अब अघिल्लो सेन्टेन्सलाई पहिला बनाऊँ, यो फर्स्ट कन्डिसनलबाट भन्छ इफ अब अपनाउने हो भने चाहिँ अपनाउने कसले हो त? अन्त हामीले अपनाउने हो। If we adopt, अपनाउनुलाई के भन्छ इङ्ग्लिसमा? एडप्ट। If we adopt, अब के अपनाउने भन्दा पहिला मेहनत, हार्डवर्क, त्यसपछि धैर्यता, पेसेन्स, अनुशासन, डिसिप्लिन, आत्मविश्वास, सेल्फ कन्फिडेन्स, आत्मविश्वास र एन्ड सकारात्मक सोच एन्ड पोजिटिभ, अहिलेको जस्तै थिङ्किङ भने पनि हुन्छ, माइन्डसेट भने पनि हुन्छ। र माइन्डसेट अब जीवनमा भनेको इन लाइफ। ल हेर्नु, अब in life, in our life भने पनि हुन्छ। Therefore if we adopt hard work, patience, discipline, self confidence and positive mindset in life, यदि हामीले चाहिँ जीवनमा मेहनत, धैर्यता, अनुशासन, आत्मविश्वास र सकारात्मक सोचलाई अपनाउने हो भने अब हामी आफ्ना सपनाहरूलाई वास्तविकतामा बदल्न सक्छौँ। यो सपनालाई वास्तविकतामा बदल्नु, यसको एउटा अब हुन्छ वी, यसमा वी लाग्छ, we can. सपनालाई वास्तविकतामा बदल्नुलाई इङ्ग्लिसमा भन्छ we can turn, बदल्नुलाई भन्छ turn, we can turn our dreams, turn our dreams, सपनालाई बदल्ने इन्टु रियालिटी, वास्तविकतामा। ल therefore if we adopt hard work, patience, discipline, self-confidence and positive mindset in life, we can turn our dreams into reality. If sentence use भएको छ यहाँ, यहाँ पछाडि we can use भएको छ। अनि यो क्यान लाग्ने भनेपछि यो हाम्रो के मेन क्लजमा क्यान लागेपछि इफ क्लजमा सिम्पल प्रेजेन्ट टेन्स भन्छ। यो अब रुल हो के हो, यो नियम सिक्नु पऱ्यो क्या तपाईँहरूले होइन। अब मैले यो नियम लाग्छ भन्छु, तर त्यो नियमलाई मैले जम्मै कुरो त यहाँ सिकाउनु सम्भव हुँदैन। त्यसको लागि चाहिँ तपाईँहरूले मैले सिकाएको भिडियोहरू हेर्नु पऱ्यो। मैले जुन टपिकहरू सिकाउँछु नि भिडियोमा, त्यो टपिकहरू सिक्नु पऱ्यो, अनि मात्र तपाईँहरूले यस्तो सेन्टेन्सहरू आफै बनाउन सक्नुहुन्छ। सो गाइज, आजको 10 नम्बरको सेन्टेन्स यही नै थियो। सो कति मिठो प्याराग्राफ छ एक्चुअली। सुरुदेखि 1 नम्बरदेखि 10 नम्बरसम्म तपाईँले हेर्नु, कति धेरै नयाँ नयाँ ग्रामरका स्ट्रक्चरहरू आए, प्रयोग भए, कति धेरै नयाँ नयाँ इङ्ग्लिस वर्ड मिनिङहरू प्रयोग भयो। अब यी ग्रामरका स्ट्रक्चरहरू नसिकिकन हुँदैन तपाईँहरूले, त्यस कारण यसलाई सिक्नको लागि एकदमै मेहनत गरेर सिक्नुहोस्। ओके, ल अब अझै पनि भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस्। त्यसपछि जो साथीहरूलाई बेसिक नलेज छ उहाँहरूले अझै पनि एकचोटि आफै गर्ने कोसिस गर्नुहोस्, कतिको मिल्छ हेर्नुहोस्, कतिको इम्प्रुभ हुन्छ। मैले चाहिँ आफूले सकेको बिस्तारै बिस्तारै एक्सप्लेन गरी गरी मैले मेरो क्षमताले भ्याएसम्म सिकाउने कोसिस गरेको छु। यदि तपाईँहरूलाई मेरो प्रयास मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउनु होला अनि अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको छुट्ने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।